हाम्रो काम चाहिँ तपाईँहरूको लागि ढोका खोल्ने हुन्छ। यसपछि त्यहाँ बसेर फाइट गर्ने, कन्ट्रीको लागि, आफ्नो देशको जनताको लागि फाइट गर्ने काम चाहिँ हामी अहिले फोहोर सफा गर्छौँ, क्लिन हुन्छ, अनि तपाईँको जेनेरेसनको पालो आउँछ है। कमिटेड हो नि, गर्ने हो नि, हो है त। ल, अल the best सबैजनालाई।
अब हामीलाई हाम्रो सोसल बुकमै भनौँ होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको सम्बन्धी यस्तो यस्तो हुन्छ भने त्यो विभेद थरी के के पढाएको त्यो त यहाँ त अब केही नै त्यो पुरा भएकै देखिँदैन। त्यो जे जे हामीले पढ्यौँ नि, व्यवस्थापिकामा यस्तो हुन्छ, कार्यपालिकामा यस्तो हुन्छ, हो त्यो हामीले पढाएको त 100% सबै लागु हुन पर्ने हो त।
हो हो
हामीलाई जे पढाइयो त्यो त हुन पर्ने हो त।
हो,
त्यो त भएको त 50% अब 50 नभनौँ तैपनि ल 50% मान्नु, 50% भएको छैन।
छैन, त्यति पनि छैन।
अब त्यसलाई त अब हामीलाई त्यो त्यस्तो पढाएर हुन्छ त, नभएको त पढाउनु त मिल्दैन होला नि, त्यसलाई केही त गर्नु परेन होला।
ठिक हो, ठिक हो, अपडेटेड हुनुपर्छ। एउटा कुरा के छ भने हामी अपडेटेड नभएर आउटडेटेड छौँ अहिले, त्यसलाई अपडेट गर्नुपर्छ। त्यस कारणले नयाँ जेनेरेसन आउने भनेको त्यो जेनेरेसन मात्र आउने होइन कि त्यो सबै चिजलाई अपडेट गर्नको लागि आउने। I think अब टाइम आएको छ। हरेक कन्ट्रीमा के हुन्छ भने बिस्तारै टाइम टाइममा, समय समयमा चेन्जेसहरू आउँछ। त्यो चेन्जेसहरूले अपडेट गराउँछ र त्यो जेनेरेसनसँग, होल कन्ट्रीको निड्ससँग चाहिँ मान्छेलाई चाहिँ यो जोड्न खोज्छ। त्यो कनेक्सनै छुटेको, तपाईँले भन्नुभयो नि कनेक्सन छैन नि, त्यो कनेक्सन जोड्ने काम अब स्टार्ट हुन्छ।
तर त्यो चेन्ज त हाम्रो यहाँ हेर्ने हो भने त नेपालको त त्यही एउटा कुर्सीमा मात्र मान्छे त्यो प्रधानमन्त्री चेन्ज भएको देखिन्छ, अरू त केही पनि चेन्ज भएकै देखिँदैन।
त्यो अहिलेसम्म
अब त्यसलाई त अहिलेसम्म कि सर, अब भविष्यको कुरा अहिले हामीले 100% ग्यारेन्टी दिएर त हुँदैन नि त।
हो हो
अहिलेसम्म चाहिँ पनि त्यति भएको नभएको कुराहरूलाई त्यही देखाउँदै गएछ हामीलाई पुरा पढाएर मात्र त भएन, त्यो लाइभ हामीले रियलमा देख्नु पऱ्यो नि। त्यो नदेखिकन हामीले त्यस्तो बुझ्दै बुझ्दैनौँ भने हामीले पछि देश कसरी सम्हाल्ने?
हो हुन्छ। हामी प्रोसेसमा आयौँ। अब जस्तो तपाईँले अहिले भन्नुभयो, हामी पनि तपाईँ जस्तै यो भएन, ठिक भएन भनिरहेको थियो होइन, भएन ठिक भएन भनेर चाहिँ छोडेनौँ हामीले चाहिँ। अब हामी कहीँ बसेर कोही चाहिँ इन्भाइरोमेन्ट साइन्टिस्ट, कोही जर्नलिस्ट, कोही एजुकेसनमा काम गरिरहेको, कोही अलग अलग ठाउँमा, कोही इन्जिनियर डक्टर्सहरू बसेको थियो नि, हामीलाई भएन, नो नो ठिक भएन, यो के भयो, यो ठिक भएन भन्ने हामीसँग चोइस थियो नि भन्ने भए। तर हामीले त्यो चोइस लिएनौँ, त्यो कम्फर्ट जोनमा हामी बसेनौँ, त्यो कम्फर्ट जोनलाई हामीले ब्रेक गऱ्यौँ र हामी आयौँ कि भएन होइन, अब ठिक गर्ने हामी हो भनेर हामीले भन्यौँ। हामीले सकेको हामी ठिक गर्छौँ, बाँकी रहेको तपाईँको जिम्मेवारी है त। हस्, अल the best. हस्,
बागलुङ प्रशासन@gmail.com।
ल, हस्, thank you.
ल म ल म फोन गर्छु।
फ्युचरमा यो पार्लियामेन्टमा तपाईँहरू आउनु। We are here just
ल।
अब हेर्नु नि। ल ल, thank you. ल फेरि भेट्छु है त। All the best.
त्यस्तै छ नि त, गएकै छैन उहाँ। ल।